प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेससँगको सत्ता समीकरण फेरेर हठात अर्को समीकरण निर्माण गरेको एक महिना पनि पुगेको छैन। तर सरकार गठनको एक महिना नपुग्दै वर्तमान सत्ता समीकरणमा समस्या देखिन थालेको छ। सत्ता गठबन्धनमा रहेको दल नेकपा एकीकृत समाजवादीले कांग्रेससँग सहकार्यको सुरुवात गर्ने चरणमै पुगिसकेको समयमा तत्कालका लागि त्यस्तो सम्भावना भने अन्त्य भएको छ। तर पनि नेकपा एकीकृत समाजवादी अहिलेको गठबन्धनप्रति सकारात्मक देखिएको छैन। अहिलेको गठबन्धन आफूलाई असहज महसुस भएको अध्यक्ष माधव कुमार नेपालले नै सार्वजनिक रूपमा उद्घोष गरिसकेका छन्।
छोटो समयभित्र गठबन्धनहरू उल्टे पुल्टे उल्टे पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका भाग, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन।
यता गठबन्धनमै रहेको अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र नेताहरूमाथि सहकारी प्रकरणका बारेमा प्रश्न समेत उठिरहेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा छानबिनका लागि संसदीय छानबिन समिति गठन नहुँदासम्म संसद चल्न नदिने अडान कायमै राखेको छ। कांग्रेस आफ्नो अडानबाट ब्याक नहुने अवस्था बनेपछि सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरिसकेको छ। तर संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट पेश गर्नुपर्ने र त्यसअघि नीति तथा कार्यक्रम पेश गरेर छलफल गर्नुपर्ने अवस्था छ। कांग्रेसले संसदको आगामी अधिवेशनसम्मै आफ्नो माग यथावत राख्दै संसद अवरोध कायमै राख्ने अडान राखेको छ। कांग्रेसको मागप्रति आक्रोश व्यक्त गर्दै आएको नेकपा एमाले भने रविमाथि छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने निष्कर्षमा पुगिसकेको देखिएको छ। नेकपा एमालेको गत साता सम्पन्न महाधिवेशन प्रतिनिधि परिषदको बैठकले सहकारी समस्या सम्बन्धी समस्या समाधानका लागि आयोग गठन गर्नुपर्ने विषय उठाएको छ। अर्कोतर्फ अघिल्लो वर्षमा आरोप प्रत्यारोपमा उत्रिएका कांग्रेस र एमालेका नेताहरूको हार्दिकता समेत अहिले बढेको देखिएको छ। कांग्रेस महामन्त्री गगन थापादेखि नेता शेखर कोइरालासम्मले कांग्रेस र एमालेका बीचमा सहकार्य गरेर सरकार गठन गर्नुपर्ने विषय उठान गरिरहेका छन्। नेकपा एमाले समेत यो विषयमा सकारात्मक देखिएको छ। एमाले महासचिव शङ्कर पोखरेलले आवश्यक परे कांग्रेससँग मिलेर समेत सरकार बनाउन एमाले तयार रहेको संकेत समेत गरिसकेका छन्। बाइट।
हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिरहेका छौँ। किनकि हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यही कुरामा जोड दिन चाहन्छौँ। कङ्ग्रेससँग त हामीले स्वाभाविक रूपमा चाहिँ जति बेला मुलुकमा लोकतन्त्रमाथि सङ्कट आउँछ, त्यति बेला परिवर्तनमाथि सङ्कट आउँछ, त्यति बेला मिलेर काम गर्नुपर्दछ भन्ने मान्यता राख्दै आएका छौँ।
त्यसो त नयाँ गठबन्धन बनेपछिको संसद बैठकमै एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई छलफलमा आउन आग्रह गरेका थिए। जवाफमा सभापति देउवाले समेत एमालेसँगको वार्तालाई अगाडि बढाउने संकेत त्यही बेलै गरेका थिए। त्यसयता कांग्रेस र एमालेका नेताहरू बीचको सौहार्दता सार्वजनिक रूपमै देखिरहेको छ, जुन परिस्थितिले कांग्रेस एमाले नजिक ल्याउने प्रयास भइरहेको बुझ्न कठिन छैन। अर्कातर्फ सत्ता गठबन्धनमा रहेको दल नेकपा एकीकृत समाजवादीले न्यु खोजिरहेको, गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय छानबिन समिति गठनको माग नछाड्ने कांग्रेसको अडान लगायतका विषयले गठबन्धनमा खटपट आउने करिब निश्चित छ। कांग्रेसले निरन्तर संसद अवरोध गर्दा बजेट पारित हुन नसक्ने सम्भावना कायमै रहेको र संसदीय समिति गठन गर्दा सरकारमा रहेको रासोपा सरकारबाट बाहिरिने धम्कीले भने नयाँ समीकरण निर्माणको पृष्ठभूमि तयार हुन सक्ने कतिपयको आकलन छ। यसपछि नयाँ गठबन्धन निर्माणका लागि कांग्रेस र एमाले नेतृत्वका बीचमा एक खालको अनौपचारिक छलफल भइरहेको समेत बताउने गरिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।